र पुच्छरपट्टिको भाग रोज्नेले गोबर सोहोर्ने र दिनमा चराउने गर्नुपर्छ। सबैले यस कुराको समर्थन गरे। रोज्ने अधिकार कान्छाको हुन्छ भन्ने कुराको समेत उनीहरूले निर्णय दिए। दाजु ठुलेले भाइ सानेलाई रोज्न भन्यो। साने गोबर सोहोर्न सिक्सिको मान्ने गर्थ्यो। बिहान बेलुका घाँस काटेर दिनमा अरूको मेलापातको काम गर्ने सोचाइमा उसले बठ्याइपूर्वक टाउकापट्टि रोज्यो। मानेलाई पनि ढुङ्गो खोज्दा देउता मिले जस्तै भयो। उसले रोज्न पाएको भए पनि ऊ पुच्छरपट्टि नै रोज्ने ताकमा थियो। केही दिनसम्म दाजुभाइले मिलेर भैँसीको स्याहार गरे। पछि गएर ठुलेले पुच्छरपट्टिको भाग मेरो हो भनेर भैँसीको दुध आफूले मात्र खान थाल्यो र गोबर पनि आफ्नो जग्गा जमिनमा मात्र हाल्न थाल्यो। भाइ सानेलाई त न दुध न मल केही पनि भएन। ऊ त घाँस काट्ने र भैँसीलाई पोस्ने।